अब हार भए पनि जित भए पनि म मेरो भेगको जनतासँग जोडिसकेको छु। कुनै पार्टीको भन्दा पनि बढी महिला उम्मेदवार भएको हिसाबले पनि स्वागत पाइरहेको छु मैले। सबैजना आफआफ्नो विधामा काम गरिसकेर, अनुभव बटुलेर, खारिएर बल्ल राजनीतिमा आउनु भएको छ। महिलालाई विकासको मूलधारमा ल्याउनुपर्छ। अब हामीले चाहिँ विज्ञसँग काम गर्न पनि सिक्नुपर्छ क्या।
हाम्रो कुल जनसङ्ख्याको आधाभन्दा धेरै हिस्सा ओगटेको महिलाका बारेमा धेरै लेख्नुपर्ने, बोल्नुपर्ने, फरक ढङ्गले प्रस्तुत गर्नुपर्ने, सचेतना फैलाउनुपर्ने र देशको हरेक क्षेत्रमा महिलाको योगदान र अर्थपूर्ण तथा प्रभावकारी हस्तक्षेपका लागि केही इट्टा थप गर्ने अभिप्रायले नयाँ podcast Women's Voice, Women in Business and Politics सुरु गर्न लागेको छौँ। नमस्ते, म पर्यटन व्यवसायी प्रज्ञा शर्मा। समाजमा उल्लेख्य योगदान गरेका, व्यापार र व्यवसायको नेतृत्व गरेका, राजनीति र समाजलाई बुझेका महिला साथीहरूलाई अधिकभन्दा अधिक प्लेटफर्म दिने गरी यो पोडकास्ट सुरु गरिएको हो। यो पोडकास्टमा हामी केवल राजनीतिको मात्र कुरा गर्दैनौँ, बरु व्यवसाय, समाजसेवा, शिक्षा, स्वास्थ्य, विकास, सङ्घर्ष र सपना तथा नीति र नियतिका बारेमा पनि केन्द्रित हुनेछौँ। यो podcast Women's Voice, Women in Business and पोलिटिक्समा आज मेरो अतिथि हुनुहुन्छ सफल व्यवसायी एवं आउँदै गरेको प्रतिनिधि सभाको निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 1बाट रास्वपाका तर्फबाट प्रत्यक्ष तर्फका उम्मेद्वार नितिमा कार्की। वास्तवमा कार्कीले एक सफल व्यवसायीका रूपमा प्राप्त गरेको सफलता र अहिले राजनीतिमा हाम फाल्दै गरेका उहाँका अनुभव, चुनौती, अवसर र देशलाई उहाँले दिन सक्ने योगदानको बारेमा आज हामी चर्चा गर्नेछौँ। वुमन्स भोइसमा स्वागत छ नितिमाजी।
धन्यवाद प्रज्ञाजी। वुमन्स भोइस टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई आज यो मौका दिनुभएकोमा।
Thank you very much. तपाईँ व्यवसायमा सक्रिय व्यक्ति अचानक राजनीतिमा आउनुभएको छ, तर व्यवसायमा पनि आबद्ध हुनुहुन्छ। कुन भूमिकामा बढी रमाउनु भएको छ?
म व्यवसायी व्यक्ति भए पनि म राजनीतिकलाई ध्यान दिइ नै रहेको थिएँ, किनकि हामी पनि आम जनता जस्तै हामी व्यवसायी व्यक्तिहरू पनि हामी सर्भिस रिसिभर नै हौँ। अनि हामीले पनि पटक पटक राजनीतिक उथलपुथलता गर्दाखेरि हामीलाई पनि धेरै असर परेको छ, व्यवसायीहरूलाई पनि धेरै असर परेको छ। त्यो हिसाबले गर्दा पनि होइन, मैले पनि राजनीतिमा आउँदाखेरि मैले पनि मेरो समाजमा केही दिन सक्छु कि भनेर नै म राजनीतिमा आएको।
र व्यवसाय र राजनीतिमा कसरी सन्तुलन मिलाउनु भएको छ?
अब यसकोमा चाहिँ कस्तो छ भने म जब राजनीतिमा आउँछु भनेर सङ्कल्प गरेँ, मैले राजनीतिमा आउनुको एउटा चाहिँ प्रमुख मुद्दा चाहिँ के हो भने म पूर्णतया समाजसेवाको हिसाबले आएको छु र मेरो चाहिँ व्यवसाय एकदमै अब चाहिँ मेरो एउटा राम्रो टिम छ, मेरो श्रीमान हुनुहुन्छ, हाम्रो राम्रो टिम छ, उहाँले हेरिरहनु भएको छ र मैले यो 5 वर्ष चाहिँ मेरो क्षेत्रको जनतालाई म साथमा हातेमालो गरेर काम गर्छु भन्ने सोचको साथ नै म आएको छु र यसमा कुनै पनि मलाई अप्ठ्यारो छैन व्यवसायिक जीवनमा र राजनीति जीवनमा।
पुरानो बाटोबाट नयाँ बाटोमा कसरी पुग्नुभयो? कि तपाईँलाई पनि निराशाले ल्यायो कि राजनीतिमा?
मलाई पुरानो बाटोबाट नयाँ बाटोमा ल्यायो भन्दा पनि मलाई निराशा होइन, आशाले चाहिँ म आएको, अब चाहिँ के गर्न सकिन्छ भनेर। जब जब म आफ्नो क्षेत्र जान्छु, मेरो होमल्यान्ड हो सर्लाही, अनि म एउटा व्यवसायी भएको हिसाबले कति धेरै अपर्च्युनिटीहरू त्यहाँ देख्छु र कुनै पनि उद्योग धन्दा नभएको देख्दा, कल कारखाना नदेख्दा मलाई जहिले प्रश्न आउँथ्यो, हाम्रोमा किन भएन? हामी त्यही हाम्रो नजिकैको क्षेत्र हुन् बारा पर्सा होइन, त्यहाँ उद्योग धन्दा कल कारखाना कति छन्, सर्लाहीमा चाहिँ किन छैन भन्ने कुरा चाहिँ मलाई जहिले प्रश्न हुन्थ्यो र मलाई लाग्यो कि मेरो उम्मेदवारी र म आएँ भने सायद त्यो चाहिँ बिचमा समन्वय चाहिँ म गर्न सक्छु कि जस्तो लागेर मलाई म यो ठाउँमा आएको।
तपाईँले अवश्य सक्नुहुन्छ। तपाईँ सर्लाहीमा चुनाव लड्न कसरी पुग्नुभयो? किन सर्लाही?
सर्लाही चाहिँ मेरो मातृभूमि हो, म जन्म्या हुर्क्या ठाउँ हो, मेरो जिजुबुवाहरूको पालादेखि बसोबास गर्दै आएको ठाउँ हो र सर्लाहीको जुन क्षेत्र नम्बर 1 जो मेरो चुनावी मैदान छ, म त्यहीँ जन्मेको हो। मेरो प्रारम्भिक शिक्षा पनि नवलपुरको प्राइमेरी स्कुलबाट भयो। त्यसपछि त्यहाँ नवजीवन विद्या आश्रम भन्ने सर्लाही जुटपानी नवलपुर, त्यहाँबाट मैले कक्षा 7 सम्म पढाइ गरेँ।
र म सर्लाहीको मलङ्गवा ज्ञानोदय स्कुल छ, त्यहाँबाट मैले एसएलसी पास सर्लाहीबाट गरेँ र मेरा सम्पूर्ण परिवारहरू पनि अझै पनि हामी सर्लाहीमा बसेर व्यवसायिक जीवन बिताइरहेका छौँ र सर्लाही चाहिँ मेरो मातृभूमि हो। त्यो भूगोल चाहिँ मेरो मामा घर पनि राजगुरु सिसौट हो। नवलपुर चाहिँ मेरो जन्मस्थान हो भने मेरो मामा घर चाहिँ अहिले सर्लाही क्षेत्र नम्बर 4 मा पर्छ। त्यो मेरो मामा घर हो। र गगनजीको मात्र एरिया नभनौँ, त्यहाँ हाम्रो अमरेश कुमार सिंह पनि हुनुहुन्छ।
गगनजीको एरिया।
अनि अब त्यहाँ चाहिँ मैले बाल्यकालदेखि त्यहाँको भौगोलिक अवस्थाहरू कस्ता छन् हैन, मैले गाउँ गाउँ घुमेको छु। अनि त्यहाँ चाहिँ हरेक माछा पोखरीदेखि लिएर त्यहाँ हाम्रा मन्दिरहरू, जाति, धर्म, संस्कृति सबैसँग म परिचित छु। र एकदमै रोचक कुरा के हो भने मेरो मुवा चाहिँ पहिलो महिला हुनुहुन्थ्यो जो पहाडे समुदायमा विवाह भयो। मेरो परिवार, म त्यहाँको तराईको राजपूत समुदायसँग सम्बन्धित छु। मेरो मामा घर राजपूत कम्युनिटीको हुनुहुन्छ त्यहाँ। सो त्यो भएर तराईको मलाई भौगोलिक बनावटको सम्पूर्ण ज्ञान छ। त्यहाँ के गरेर काम गर्न सकिन्छ भनेको मलाई पूर्णतया ज्ञान पनि छ। तराईको संस्कार संस्कृति चाहिँ मेरो रगतमै छ। चाहे मेरो जन्मथलो नजिकै हाम्रो चौधरी समुदाय छ। त्यहाँ मेरा धेरै मेरो काका बुवाहरूले मित लगाउनु भएका काकाहरू हुनुहुन्छ हैन, काकाहरू हुनुहुन्छ। जस्तो तराईमा म आफै छठ गर्छु, त्यहाँको संस्कृति र भौगोलिक बनावट लायक खानपान, पहिरन सबैसित म परिचित नै छु। र मसँग पढ्नुभएका, मलाई एउटा के एडभान्टेज पनि भयो भने म दुई तिनवटा स्कुलमा पढेँ, त्यसले गर्दा मेरा सयौँ साथीहरू हुनुहुन्छ।
अझै पनि त्यहीँ छ?
अझै धेरै जसो कोही विदेशमा पनि हुनुहुन्छ, कोही त्यहाँ आफ्नो राम्रो इलम गरेर बस्नु भएको पनि छ। अनि सबैजना चाहिँ अहिले हर्षित हुनुहुन्छ म त्यहाँ आएकोमा, किनकि मलाई पनि मेरो जीवनमा मैले एउटा मान्छेले जहिले पनि एउटा इनफ सेट गर्नुपर्छ। व्यवसायिक जीवनमा मैले एउटा आफ्नो पहुँच बनाइसकेपछि म समाजमा फर्किन आँटेको, त्यो भएर उहाँ सबैजना खुसी हुनुहुन्छ म आउने भएको हुनाले पनि।
तपाईँ काठमाडौँमै बसिराख्नु भएको छ। तपाईँ अब उता पढी लेखी सिद्धाएर काठमाडौँमा आएपछि काठमाडौँमै अब आफ्नो व्यवसाय गर्नुभयो, यहीँ आफ्नो सबै घरजम गर्नुभयो। अब उता जाँदा के फरक पाउनुभयो मधेसमा र काठमाडौँमा?
मैले चाहिँ प्रारम्भिक शिक्षा मधेसबाट सिद्ध्याए पनि काठमाडौँमा आएर आइएसम्मको पढाइ काठमाडौँमा गरेपछि पद्मकन्या कलेजमा गरिसकेपछि म बेलायत गएको थिएँ मेरो पढ्नको सिलसिलामा। मैले बिटेक त्यहाँबाट गरेर आएको हो। त्यसपछि म विवाह भएपछि पूर्णतया एउटा व्यवसायमा होमिएको हो र सम्भवतः अहिले इतिहासमै नै सायद हामी पहिलो नै ब्रान्ड छौँ जसले चाहिँ नेपाललाई चाहिँ विश्व बजारमा परिचित गरायो रेस्टुरेन्ट व्यवसायमा, जुन हामीले पहिलोचोटि नै फ्रेन्चाइजको अवधारणा लिएर आएर विदेशमा पनि व्यवसाय गऱ्यौँ। र यो क्रममा चाहिँ म स्वदेश विदेश गरिरहन्छु, म गरिरहेको छु। विभिन्न मुलुकहरूमा हाम्रो व्यवसाय छ र यो क्रममा चाहिँ म चाहिँ तराई कहिले पनि टुटेको छैन मेरो नाता। म तराईमा आउने, अब म मसला व्यवसाय हुँदा पनि तराईको किसानहरूसँग केही हाम्रो बरथुवा केही नजिक जहाँ धनियाँहरू राम्रो प्रशस्त मात्रामा फल्छ, त्यस्तो किसानसँग म जोडिएर नै बसिरहेको थिएँ। उहाँहरूको उत्पादनहरू चाहिँ म लिने गर्दछु।
त्यही त, बाजेको मसला भन्ने कम्पनी चलाउनुहुन्छ नि तपाईँले, होइन? हो। तपाईँको बाजेको सेकुवा भन्ने रेस्टुरेन्ट धेरै फ्रेन्चाइज छ भन्ने त हामीले सुनेकै छौँ होइन, तर कुन कुन सिटीमा छ, कुन कुन कन्ट्रीमा छ, कहाँ कहाँ छ, कतिवटा छ?
अहिले चाहिँ हाम्रो चाहिँ नेपाल बाहेक अस्ट्रेलिया, अमेरिका र दुबईमा छ। केही देशहरूमा अझै पनि कुरा हुँदैछ र नेपालमा चाहिँ प्रमुख सहरहरू हजुरको पोखरा, हजुरको नेपालगञ्ज, धनगढी, हैन, जनकपुर, अनि विराटनगर, यिनीहरूमा सञ्चालित छ।
तपाईँको बाजेको सेकुवा रेस्टुरेन्ट, तपाईँको बाजेको मसला भन्ने कम्पनीमा रोजगार कतिजनाले पाइराख्नु भएको छ अहिलेसम्म?
अहिले मेरोमा चाहिँ बाजेको मसला चाहिँ पूर्णतया महिला दिदीबहिनी हुनुहुन्छ। अहिले प्रत्यक्ष रूपमा 15 जना हुनुहुन्छ महिला दिदीबहिनीहरू। अनि बाजेको मसलामा चाहिँ र अरू बाँकी हाम्रो जुन कम्प्लिट अर्गनाइजेसनमा चाहिँ अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले 1000 जना जतिलाई चाहिँ रोजगार दियौँ।
वाउ, 1000 जना, त्यो धेरै हो नि। नितिमाजीलाई मेरो अर्को क्वेसन के छ भने, राजनीतिमा आउनु अघि नेपालका राजनेताहरूप्रति तपाईँको धारणा के थियो र पहिला आफूले भोट दिने, अहिले भोट माग्ने, यसमा हजुरले के फरक पाउनु भएको छ?
मलाई पुरानो राजनीतिक दल, पुरानो नेताप्रति कुनै पनि वैरभाव छैन। उहाँहरूप्रति सम्मान र आदरै छ, किनकि हिजोको दिनसम्म म उहाँको भोटरै हो। तर अहिले राजनीतिमा अलि वितृष्णा देखिएको छ, हैन, सुशासनमा कमी, हैन, सेवा प्रवाहमा सुस्तता आदि कुराले मात्र नयाँ बाटो खोजिएको हो, हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जनताकै माग हो, युथको माग हो। हामी भोलिको दिनमा चुनावपछि पनि हामी सहकार्य गर्नै पर्छ। त्यही भएर उहाँप्रति मेरो कुनै पनि वैरभाव छैन र मेरो उहाँप्रति धेरै सम्मान र श्रद्धा नै छ।
सबै जनताले नै नयाँ खोजिरहेछ अहिले, नयाँ, सबै थोक नयाँ खोजिरहेछ।
जनताले नै यो रुचाइरहनु भएको छ। अहिले हाम्रो युवाहरूले नयाँ नेतृत्व खोजिरहनु भएको छ, किनकि कतिपय अवस्थामा कुरा के आउँछ भने अरू कुनै पार्टीहरू भए पनि नयाँ अनुहार आइदिएको भए हुन्थ्यो नि, किन ती पुरानो अनुहार दोहोरिए त?
हो,
किनकि हरेक पार्टीमा सक्षम युवाहरू हुनुहुन्छ त भन्ने प्रश्न नै जनताबाट आइरहेको हो।
त्यही त ओके, मैले यो क्वेसन किन गरेको भने रास्वपालाई चाहिँ पपुलिस्ट नाराको बाई प्रोडक्ट भनिन्छ, तपाईँको धारणा के छ यसमा?
हामी नेपाली माटोको बाई प्रडक्ट हो, हामी जनताको आवाज हो। अहिले चलिरहेको कुरीति, भ्रष्टाचार, बेथिति, विसङ्गतिको विरुद्ध बोलिरहेको छौँ। यो त जनताको आवाज हो, प्रत्येक जनजनको ढुकढुकीबाट निस्केको आवाज हो यो। यसलाई पपुलिस्ट नारा कसरी भन्न सकिन्छ?
अनि तपाईँले यति भनिसक्नुभयो, अब तपाईँ सर्लाही एक बाट चुनाव लडिराख्नु भएको छ, तपाईँको चुनावी एजेन्डाहरू चाहिँ के के छन् त?
प्रश्न तपाईँले सबैभन्दा राम्रो प्रश्न गर्नुभयो। मेरो चुनावी एजेन्डाको बारेमा मेरो धेरै एजेन्डाहरू छैन, धेरै सपना बोकेर एजेन्डाहरू मैले लिएर आएको छैन। मैले यथार्थपरक केही एजेन्डाहरू मात्र छन् मेरा। सर्वप्रथम त सिपमा आधारित रोजगारी, सम्मानजनक आय र उद्यमशीलताको वातावरण बनाउने। दोस्रोमा हाम्रो कृषिमा आधुनिक र प्रविधि मैत्री कृषि मार्फत किसानलाई आत्मनिर्भर बनाउने। अर्को कुरा, तराईमा धेरै स्कुलहरू छन् तर गुणस्तरीय शिक्षा छैन। त्यही भएर गुणस्तरीय र विकासमुखी शिक्षालाई हाम्रो क्षेत्रको प्राथमिकतामा बनाउने। अर्को कुरा हाम्रोमा चाहिँ के छ भने स्वास्थ्य राजमार्गको नजिकमा भए पनि स्वास्थ्यमा एकदमै स्वास्थ्यमा चाहिँ धेरै खेलवाड देखेँ मैले। र हाम्रो मेरो अर्को एजेन्डा भनेको सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा, हैन। हाम्रो हुन त हाम्रो नागरिकको अधिकार हो त्यो, तर पनि त्यो सर्लाहीमा छैन। यसलाई चाहिँ व्यवहारमा उतार्ने र महिला स्वास्थ्यमा विशेष जोड दिने। अर्को चाहिँ प्रमुख मुद्दा भनेको सर्लाहीले खेपिरहेको माइग्रेसन, हैन। अहिले वैदेशिक रोजगारमा रहेको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पुनर्मिलन गराउने रिइन्टिग्रेसनको प्रोग्रामको अन्तर्गत र म यसमा सहजीकरण गर्ने कार्य चाहिँ मैले गर्नेछु। किनकि सर्लाही जिल्ला यस्तो जिल्ला हो, राजमार्गमा छेउमा बसे पनि हामी पूर्ण साक्षर छैनौँ र स्वास्थ्यको हिसाबले पनि धेरै पछाडि छौँ र माइग्रेसनको हिसाबले पनि सर्लाही एक नम्बरमै आउँछ।
तपाईँको यो अन्तिम एजेन्डा चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने नेपालका युथहरू सबै बाहिर गइरहेको बेलामा तपाईँले यो पुनर्स्थापनाको कुरा गर्नुभयो, एकदम राम्रो लाग्यो।
अब यसमा चाहिँ मैले के पनि जोड दिएँ भने धेरै जस्तो दाजु मैले अहिले घर दैलो कार्यक्रममा जाँदाखेरि धेरैजना महिला दिदीबहिनीहरूले मलाई एउटा चाहिँ के भन्नु पनि भयो भने हजुर हाम्रो एउटा युवा भएर जुन पृष्ठभूमिबाट तपाईँ आउनु भएको छ दिदी, हामीलाई एउटा आश छ कि तपाईँले उद्योगहरू खोल्नमा या सञ्चालन गर्नमा मद्दत गर्नुहुन्छ। हामीलाई केही चाहिँदैन, बरु हामी विदेश जाने पैसा हामी 2-2.5 लाख 3 लाख रुपियाँ तिरेर हामी विदेश गइरहेछौँ, त्यो पैसा हामी जम्मा गर्छौँ, बरु हामीलाई यहाँ कल कारखाना खोल्ने वातावरण बनाइदिनुहोस् भनेर पनि भनिरहनु भएको छ। यसमा चाहिँ मैले पूर्णतया उहाँहरूलाई सहयोग गर्छु भनेर प्रतिबद्धता पनि जनाएको छु, चुनावी नतिजा जे जस्तो भए पनि।
तपाईँ आफू पनि युके रिटर्निङ मान्छे, मलाई लाग्छ तपाईँले अभियसली उनीहरूलाई सहयोग गर्नुहुन्छ। अब अलि फरक क्वेसनमा जाऊँ। तपाईँ एज अ अब नयाँ लिडर, धेरै पुरुष महिला छन् पार्टीमा, तपाईँ एज अ महिला पुरुष साथीबाट आफूलाई कसरी भिन्न पाइराख्नु भएको छ, कस्तो कस्तो भोगाई भोगिराख्नु भएको छ?
त्यसको पनि सेयर गरिदिनु होला।
मलाई चाहिँ अहिले पनि धेरै समयसम्म आफू पनि लिडरसिपमा भएको भएर अब कार्य सम्पादनको हिसाबले अब कार्यालयमा धेरै नै पुरुषको बाहुल्यता नै छ हैन। तैपनि अब हाम्रोमा महिलाहरू पनि धेरै पनि हुनुहुन्छ। त मलाई चाहिँ खासै लिडरसिपमा प्रब्लमै देखेन, मलाई त्यति भोग्नु परेन। फेरि हाम्रो साङ्गठनिक संरचनै त्यस्तो छ पार्टीमा पनि हैन, महिलालाई प्राथमिकतामै राखिन्छ हैन, राखिएको पनि छ। अनि यतापट्टि चाहिँ अहिले जिल्लामा चाहिँ कस्तो भएको छ भने म यसको लागि भाग्यमानी छु कि जस्तो लाग्दैछ। म त्यही ठाउँ मेरो जन्मथलो भएको हिसाबले गर्दा पनि मलाई एकदम वेलकमिङ भइरहेछ हैन। मलाई यो मनमा लागिरहेको थियो, तर हाम्रो मधेसको अलि कोरभित्र जाँदाखेरि के हुन्छ भन्दाखेरि म एकदम अचम्मित परेँ क्या। उहाँहरूले जुन तरिकाले हाम्रो छोरीहरू पनि आउनुपर्छ, जब छोरीहरू आउँछ अनि पो उदाहरण बन्छ त। जस्तो हिजोको दिनमा धुरे राजनीतिमा नआउने हाम्रो विभिन्न अलि समूह, हाम्रो कस्तो छ भने पहाडे समुदाय र मधेस समुदाय छ। मधेसमा पनि हाम्रो दलित महिलाहरूको एकदमै न्यून उपस्थिति छ, उहाँहरूको अवस्था पनि दयनीय नै छैन। त्यो अवस्थामा चाहिँ म गाउँ गाउँ जाँदाखेरि चाहिँ मलाई लागेको एउटा डर चाहिँ के हो भने यत्रो दिग्गज नेताहरू हुनुहुन्छ हाम्रो क्षेत्रमा चाहिँ, एकदमै मन्त्री भइसक्नु भएको, कार्यकाल दोहोरिसक्नु भएको, तेरिसक्नु भएको पनि, चुनावी अभियानमा तेस्रो पटक पनि आउनु भएको एकदम दिग्गज नेताहरू हुनुहुन्छ। तर मैले गाउँ गाउँ जाँदाखेरि के पाएँ भने वेलकमिङ चाहिँ बढी भयो र उहाँहरूले सबैले चाहिँ उदाहरणमा लिइरहनु भएको छ। सायद सर्लाही जिल्लाले 25 वर्षपछि नै एउटा महिला उम्मेदवार पाएको छ। त्यसले गर्दाखेरि चाहिँ मेरो गाउँ गाउँमा चाहिँ मलाई चाहिँ कुनै पार्टीको भन्दा पनि बढी महिला उम्मेदवार भएको हिसाबले पनि स्वागत पाइरहेको छु मैले चाहिँ।
धेरै खुसी लाग्यो। तपाईहरू पनि त्यस्तो प्रश्नको घेराभन्दा बाहिर त हुनुहुन्न, तर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी नै किन रोज्नुभयो त?
मैले राष्ट्रिय स्वतन्त्र पार्टी नै किन रोजेँ भन्दाखेरि म योभन्दा पहिला कुनै पनि दलगत राजनीतिमा नलागेको मान्छे हैन, कुनै राजनीतिक पार्टीको सदस्यता पनि नलिएको। मैले पहिलोचोटि कुनै पनि राष्ट्रिय के अरे कुनै राष्ट्रिय पार्टीको सदस्य भनेको पहिलो रासपाबाट नै लिएको हो हैन। यसमा रहेका चारटा प्रमुख मुद्दाहरूले चाहिँ मलाई यसमा तानेको हो। र यसमा चाहिँ फर्स्टमा भन्दाखेरि youth centric, good governance, anti corruption, prompt public service delivery, यो चारटा कुरा प्रमुख कुरा हो जसले चाहिँ मलाई रासपामा लिएर आएको छ र that's why I chose this party.
धेरै राम्रो।
तपाईँलाई म यसमा तपाईँलाई सानो कुरा अझै जोड्न चाहेँ। हाम्रो पार्टीमा तपाईँले हेर्नुहोस् न, हाम्रो उम्मेदवारहरूलाई कस्तो कस्तो हुनुहुन्छ त।
यङ यङ हुनुहुन्छ।
यङ मात्र होइन, सबै विधामा काम गरेर विज्ञ भएको मान्छेहरू हुनुहुन्छ। सबैजना आफआफ्नो विधामा काम गरिसकेर अनुभव बटुलेर खारिएर बल्ल राजनीतिमा आउनु भएको छ। राजनीतिले उहाँलाई खारेको छैन, व्यवहारिकताले उहाँलाई खारेर यहाँ आउनु भएको छ। त्यसमा हामीले उठाए हाम्रो पिएमलाई हेर्नुहोस्, हाम्रो उम्मेदवारलाई हेर्नुहोस् हैन। अब त्यसमा हामीले यो होइन हरेक उमेर समूहलाई हामीले समेटेका छौँ, तर विशेष त हामीलाई युथ फोकस नै छौँ। हेर्नुहोस्, तपाईँलाई लाग्दैन यो लोभलाग्दो संरचना हामीले तयार पारेको छौँ भनेर?
लाग्छ। हाम्रो देशले खोजेकै यङ त हो नि, एजुकेटेड लिडर, अब डाइनामिक पिपल्सहरू खोजिरहेछ। यो चाहिँ निड अफ the time हो।
हजुर।
रासोपामा पनि राजनीतिक सुधार भन्दा नारा मात्रै लगाउँछ नि, यसको अर्थ के हो?
रासोपा चाहिँ हामी सदनमा मात्रै पुगेका छौँ होइन, हाम्रो प्रदेश र पालिकामा हामी छैनौँ। त्यसो भएर पनि तपाईँलाई त्यस्तो लागेको हुनसक्छ। जब हामी 3 तहकै सरकारमा पुग्छौँ त्यो अवस्थामा I think you will feel certainly.
Wish you all the best.
Thank you.
अब तपाईँ सक्रिय राजनीतिमा आइसकेपछि तपाईँले हाम्रो देशमा के के सुधार खोजिराख्नु भएको छ? जस्तै महिला बालबालिका पनि कति समस्या छ हामी कहाँ, कृषिमा कति समस्या छ, अनि यङ मान्छेहरू विदेशी रहेका छन्, करप्सन त्यतिकै छ, एउटा नागरिकता बनाउन सकिँदैन, पासपोर्ट बनाउन सकिँदैन, होइन, सानो ट्याक्स तिर्ने बेलामा सधैँ घुस, होइन, घुस नखाइकन ट्याक्स तिरिँदैन। अब यो सबै तपाईँले कसरी सुधार्ने योजना बनाउनु भएको छ त?
मैले चाहिँ अब राजनीतिक मुद्दाहरूको कुराहरू गर्दा सर्वप्रथम त अब हाम्रो त हजुरले भनिहाल्नु, प्रश्न गरिहाल्नु, भ्रष्टाचार बढी छ, केही पैसा नखुवाइकन केही पनि काम गरिँदैन, होइन? त्यो सबैले हामीले, तपाईँ हामीले सबैले भोगेको व्यवहार होइन, नचाहँदा नचाहँदै पनि हामीले त्यो चिज गरिरहेका हुन्छौँ क्या, होइन? अब फर्स्ट पहिलो त हामीले चाहिँ भ्रष्टाचार अन्त्य हुनैपर्छ, होइन? हामी सम्पूर्ण राज्यको निकायहरू चाहिँ पारदर्शी भएर कार्य सम्पादन गर्नै पर्यो त्यसको लागि। अर्को कुरा भयो, हामीले सन्तुलित परराष्ट्र नीति पनि अपनाउनु पर्छ, किनकि हाम्रो देशमा चाहिँ हामी एउटा किसिमले भाग्यमानी देश हो। दुईटा दुईटा सुपर पावर हाम्रो छेउमा हुनुहुन्छ। हामी सन्तुलित भएर गएको खण्डमा हाम्रो विकास धेरै सम्भव छ। अर्को कुरा, महिलालाई विकासको मूलधारमा ल्याउनुपर्छ। अब यति चाहिँ मुख्य एजेन्डाहरू हुनुपर्छ क्या हामीले चाहिँ। अर्को बाँकी कुराहरू भनेको पनि अब धेरै बोल्ने भन्दा पनि एकदमै ओठो राजनीति धेरै भइसकेको छ कि अब काम गर्नुपर्ने।
काम गरेर देखाउनु पर्यो। त्यही त, यहाँ त खालि जित्ने, आउने, अनि फेरि त्यो क्षेत्रमा कहिले नजाने, केही विकास नगर्ने, अनि आफूहरू मात्रै काठमाडौँ सहरमा बस्ने, त्यस्तो खालको ट्रेन्डिङ छ नि नेपालमा।
त्यस्तोमा चाहिँ मैले के जोड्न चाहेँ भने नि, अब हामीले चाहिँ विज्ञसँग काम गर्न पनि सिक्नुपर्छ क्या। हामी सबैले त्यो विज्ञता हासिल गरेको हुँदैन। म एक किसिमको विज्ञता छु र मलाई व्यवहारिक व्यावसायिक ज्ञान छ, तर त्यो मात्रले नै पुग्दैन। जनताको प्रश्न धेरै थरीका हुन्छन्, त्यसको उत्तर दिनलाई हामी एक्लैले सम्भव हुँदैन। अब चाहिँ हाम्रो नेतृत्वले भनौँ न, कुनै पार्टीको अब हामी चुनाव जित्छौँ, जान्छौँ, कतिपय लाञ्छना लाग्छ, फर्केरै आउँदैन भने मैले के अनुभव गरेँ भने यो क्रममा चाहिँ जिल्ला बसाइको क्रममा किन हामी त विज्ञहरूसँग बस्दै बस्दैनौँ क्या, केही झुन्डसँग मात्रै बसिदिन्छौँ। त्यो झुन्डले तपाईँलाई के देखाइन्छ भने तपाईँको जिल्ला त साह्रै सुगम छ, साह्रै नै सबै कुरा सम्पन्न भनेर देखाइदिन्छ क्या। यथार्थमा त्यो चाहिँ छैन।
नेपालीहरूको बानी हुन्छ नि फेरि अर्कोलाई टेर्दै नटेर्ने के, आफूभन्दा सिनियरलाई नटेर्ने, आफै जान्ने, आफै आफैमा एक्सपर्टिज खोज्ने के, त्यस्तो बानी हुन्छ नि। हामीले पनि फिल गरेका छौँ त्यस्तो कुरा।
त्यसलाई नै विज्ञताले चिर्ने भनेको त्यही नै हो। सबैलाई समाजमा हरेक वर्गलाई लिएर सबको कुरा सुन्ने हो र यथार्थपरक भएर काम गर्ने हो।
All the best.
Thank you.
नितिमाजी, अब तपाईँले सर्लाहीबाट चुनाव जित्नुहुन्छ भन्ने तपाईँलाई के ग्यारेन्टी छ र तपाईँको जित्ने आधार के हो? किनभने तपाईँको त ग्रासरुट पोलिटिसियन, तपाईँको अनुभव त छैन नि। तपाईँले पहिला कहिले पनि पोलिटिक्स नगर्नु भएको मान्छे, तपाईँ 81 चुनावमा आउनु भएको छ। तपाईँलाई मान्छेले किन भोट हाल्ने?
अब यस्तो छ, मैले अघि पनि हजुरलाई यो कुरा भनिसकेँ यो अन्तर्वार्ताको दौरानमा नै। म कुनै राजनीतिज्ञ होइन, पक्कै होइन, तर राजनीतिकमा म अनुभव नभएको पनि होइन, राजनीतिक मैले बुझेको छु, होइन? किनकि हामी पनि यो राजनीतिको उत्पादन हौँ, हामीहरू पनि यो राजनीतिकै उत्पादन हौँ। र सर्लाही मेरो जन्मथलो हो। यो प्रश्न धेरै आइरहेछ मलाई, कहाँ कहाँ थियो मान्छे, कहाँ थियो, कसरी आयो भन्छ। हो, पढाइ लेखाइ गरिन्छ मान्छे, धेरै देश विदेश गइन्छ, पढिन्छ, कर्म गरिन्छ, तर एकचोटिमा चाहिँ आफ्नो कर्मथलमा फर्केर सेवा गर्ने भावले म आएको हो। आफ्नो कर्मथलमा जुन मैले आफूले गर्न सक्छु भनेर नै आएको हो।
धेरै राम्रो विचार।
मेरो त्यहाँका मेरो जनमत, सर्लाही जिल्लाको मेरो जनमत, यहाँ मेरो भोटर्सहरू, हाम्रो राजनीतिक एजेन्डा, हामीले दिने सुशासन, होइन? र यही क्रममा चुनावी अभियानमा हामीले गर्ने घर दैलो कार्यक्रमबाट आएको फिडब्याकहरू, होइन, त्यसमाथि पनि जनहुवार, पब्लिकको सपोर्ट चाहिँ मैले पाएको छु। र अर्को कुरा, जब अघि पनि पहिलाको प्रश्नमा हजुरले भन्नुभयो नि, होइन, महिलालाई कसरी लिइआएको छ भन्दा पनि मेरो भेगको जनता चाहिँ साह्रै खुसी हुनुहुन्छ। उहाँले धेरै जसोले चाहिँ पार्टीगत रूपमा भन्दा पनि एउटा महिला नेतृत्वमा आएको छ, धेरै वर्षपछि सर्लाहीले पाएको छ भन्ने कुराको पनि जुन वार्म एप्रिसिएसन मैले पाएको छु, त्यसको आधारमा पनि मलाई लाग्छ कि यो चुनावी अभियानमा मलाई धेरै सजिलो छ भनेर।
तपाईँको एजेन्डा हेर्दा, तपाईँको विचार हेर्दा तपाईँले जरुर जित्नुहुनेछ सर्लाही एकबाट, किनभने महिलाहरू नै आउनुपर्छ यो देशको एज अ लिडर। महिला जतिको क्लिनहरू कोही हुँदै हुँदैन जस्तो लाग्छ। म पनि एउटा व्यवसायी हो, व्यवसाय चलाउँछु, मेरोमा पनि 90% महिलै महिला छन्। त्यही भएर म एकदम एप्रिसिएट गर्छु महिलालाई।
अब म चाहिँ हजुरलाई चाहिँ यसमा के भन्छु भने महिला पुरुष हामी समान हौँ। यो मेरो देशमा चाहिँ कस्तो अवस्था छ भने पुरुषहरू धेरै पीडित हुनुहुन्छ, महिलाहरू मात्रै होइन। बाध्यात्मक रूपमा उहाँहरू पनि पीडित हुनुहुन्छ, तर महिलाहरूलाई चाहिँ अलि बढी पर्नु भएको छ, पीडित अलि हुनु भएको छ, पीडित हुनुहुन्छ। तर यो भन्दैमा चाहिँ पुरुषहरू चाहिँ पीडित हुनुहुन्न भन्ने चाहिँ भन्ने सकिँदैन।
त्यो त
हाम्रो देशको संरचना नै त्यस्तो भएको छ कि अहिले। किनकि मैले धेरै दाजुभाइहरूलाई भेटेको छु। अहिले चुनावी जब म यहाँ म मेरो उम्मेदवारीबारे थाहा पाइसकेपछि विदेशमा रहनुभएका दाजुभाइहरूले फोन गर्नुहुन्छ, मलाई वातावरण मिलाइदिनु पर्यो दिदी, म आउन चाहन्छु, मेरो परिवारसँग बस्छु, किनकि उहाँहरू पनि मन मारेर विदेश जानुभएको छ। र मलाई के लागेको छ भने भोलिको दिनमा म उहाँहरूको एउटा साङ्गु हुन सक्छु, आफ्नो सोसाइटीमा फर्किने जस्तो मलाई लागिरहेछ फेरि म आफूलाई चाहिँ।
हो। ल नितिमाजी, तपाईँको हुन त तपाईँको जितै होस्, मेरो जहिले पनि शुभकामना छ तपाईँलाई। तपाईँको जित भए पनि, तपाईँको हार भए पनि, अब तपाईँले आफ्नो करियरलाई, पोलिटिकल करियर वा आफ्नो व्यावसायिक करियर कसरी लानुहुन्छ त अगाडि?
यो प्रश्न एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो, धेरैले मलाई सोधिरहनु भएको छ। सो यसमा चाहिँ म के भन्न चाहन्छु भने म आइसकेँ, राजनीतिमा आइसकेँ, हिजोसम्म जनताको बिचबिचमा म गएको थिएन। जहाँ आज जनताहरूले हात समातेर एकदमै हात समाउनुहुन्छ, आँखा गहभरि आँसु राखेर मसँग मलाई अनुनय विनय गर्नुहुन्छ कि अब हाम्रोमा चाहिँ परिवर्तन चाहियो भन्नुहुन्छ। म जोडिएको थिइनँ, आज मलाई बोल्दा बोल्दै अलिकता आँसु आउँछ, किनकि हाम्रो जनताले एकदमै धेरै दुःख पाएको छ। अब हार भए पनि जित भए पनि म मेरो भेगको जनतासँग जोडिसकेको छु र म कुनै सर्ट रेसरको रूपमा आएको छैन, हैन। म मेरो जनताको बिचमै बस्छु, म उहाँसँग काम गर्छु, उहाँहरूलाई जुन प्रतिबद्धता मैले दिएको छु, मलाई कृषिमा औद्योगिकरण म गर्छु, हैन, हाम्रो जनतालाई। अनि त्यसपछि जुन हामीले वैदेशिक रोजगारमा जानुभएको दाजुभाइ दिदीबहिनीलाई, हैन, रिइन्टिग्रेसन्सको मार्फतहरूमा जोड्छु भन्ने जुन मैले प्रतिबद्धता उहाँहरूलाई दिएको छु, म त्योबाट हट्ने छैन। यो मेरो चुनावी एजेन्डा मात्र होइन, यो मेरो अहिलेको लागि मेरो समाजभित्र जाने मेरो जीवनभरको एजेन्डा हो यो।
धेरै खुसी लाग्यो तपाईँको विचार सुनेर। यस्तो राम्रो विचार भएको मान्छे, यस्तो उच्च विचार भएको मान्छे, यस्तो एजुकेटेड, यस्तो सफल व्यापारी राजनीतिमा आउनुभएछ। देशलाई पनि सफल बनाउनुहुन्छ भन्ने मलाई एकदम आश छ। र तपाईँ यस्तो बिरामी भएको बेलामा पनि हामीलाई समय दिनुभयो, एकदम धेरै धेरै धन्यवाद।
मलाई यस कार्यक्रममा वुमन्स भोइस टिमले, प्रज्ञाजी हजुरले बोलाइदिएर मलाई आफ्नो केही कुराहरू मेरो जनता समक्ष राख्न मौका दिनुभएकोमा म हजुरको धेरै आभारी छु र धेरै धेरै धन्यवाद।
Thank you very much. हाम्रो कार्यक्रम कस्तो लाग्यो? लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।